अब मन्त्रीज्यूलाई स्वागत होइन, क्रिकेट सङ्घको तर्फबाट पनि यो ग्राउन्ड बन्ने क्रममै छ। अब अहिलेको लागि यो प्राथमिकता भनेको चाहिँ नेपाल प्रिमियर लिगको लागि भनेर हामीले मितिहरू पनि मङ्सिर 1 गतेदेखि घोषणा गरि पनि सकेका छौँ। अहिले बर्खाले गर्दा अलिकति काम ढिलो पनि भएको हो। आज हामी कुराकानी गरिराख्दाखेरि दोस्रो पोल पनि ठडिएको छ। यही बिचमा सायद हाम्रो सचिवज्यू लगायत सबैसँग कुरा हुँदाखेरि चाहिँ अब लाइट्सहरू पनि नेपाल आइसकेको छ, त्यसलाई अब काठमाडौँ लिएर आएर जडान गर्ने भन्ने छ। अब महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दा अब अहिलेको यो संवेदनशील परिस्थितिमा चाहिँ होइन, राज्यको आफ्नै प्राथमिकताहरू पनि छन्, तर अब क्रिकेट चाहिँ एउटा देशलाई जोड्ने र सबैलाई युनिफाई गर्ने एउटा माध्यम पनि हो। अब खेललाई चाहिँ अलिकति पोलिटिक्सभन्दा बाहिर राखेर नै नेपाल प्रिमियर लिग भनेको एउटा देशको मात्र नभएको इन्टरनेसनल लेभलमा नै एउटा स्ट्रङ मेसेज दिने एउटा प्रतियोगिताको रूपमा इस्टाब्लिस भएको थियो। र एनपिएल लगतै पनि हामीसँग महिला वर्ल्ड कप क्वालिफायर पनि छ, जहाँ 9वटा टप महिला राष्ट्रहरू पनि नेपालमा आएर खेल्नेछन्। त्यसैले अस्ति हामी शारजामा नेपाल भर्सेस वेस्ट इन्डिजसँग समन्वय गरेर आइसिसीसँग कोअर्डिनेट गर्दाखेरि पनि अहिले हाम्रो कन्ट्रीको स्थितिले गर्दाखेरि अब यसलाई प्रायोरिटाइज गरेर नै होइन, अब यसमा मन्त्रीज्यू लगायत गृहमन्त्रीज्यूले सबैसँग क्रिकेट सङ्घले समन्वय गरी पनि रहेका छौँ। अब एउटा सेक्युरिटी प्रोटोकल हो। अब ग्राउन्ड अहिले जुन अवस्थामा छ, अब खेल्ने ग्राउन्ड पिच अलमोस्ट रेडी नै छ, यो प्याराफिटहरू रेडी भइसकेका छन्। एउटा पोल हो, त्यो पोल सँगसँगै अलिकति सम्याउनु पर्ने कामहरू जुन मलाई लाग्छ अब पानी पनि कम भएकोले चाहिँ नेक्स्ट 2 विक्स 3 विक्सभित्र पनि सायद धेरै परिवर्तन आइसक्छ होइन। अब प्रतियोगिताको लागि पनि लगभग 35 दिन जति बाँकी छ अब। र अब हाम्रो आशा छ अब नेपाल सरकार लगायत मन्त्रीज्यू लगायत सबैबाट चाहिँ अब जे जति सकिन्छ अब सबैले पहल गरिरहेकै छौँ होइन, आफ्नो तर्फबाट। अब यो एउटा त यो फ्लडलाईट जडान गर्ने, चाँडोभन्दा चाँडो कसरी यसलाई समन्वय गर्ने, अर्को मलाई लाग्छ यो काम भइरहेको कामको अब भरपाईहरू होइन, सबैको त्यही त अब अर्थतन्त्रमा ठोकिएको छ होइन। अब कसले कतिको काम गर्नुभएको छ त्यो कामको मूल्याङ्कन अनुसारको यहाँ धेरै गुनासोहरू पनि छन्। तर अब अहिलेको यो परिस्थितिले गर्दाखेरि सायद हामीले यसलाई अब स्टेप बाई स्टेप कसरी सल्भ गर्ने भन्ने हो। क्रिकेट सङ्घको तर्फबाट हामी प्रतियोगिता आयोजना गर्न एकदम तीव्र गतिका साथ अगाडि बढिरहेका छौँ। नेपाल सरकारबाट पनि त्यो आश्वासन हामीले पाएका छौँ र आशा गर्नेछौँ कि अब सबैले अब एउटा पोजिटिभ मेसेज संसारले दिने पनि एउटा क्रिकेटको माध्यमबाट हामी यो प्रतियोगिताहरूबाट पनि एउटा स्ट्रङ मेसेज चाहिँ दिन सक्छौँ। त्यसैले सबैलाई विनम्र होइन, क्वालिफायर त भर्खर पहिलो गेम सक्यो होइन, अब हामी एक्साइटेड बढी हुन्छौँ होइन जहिले पनि। त्यसैले अब टिमले राम्रो लय समातेको छ। अब वेस्ट इन्डिजलाई पहिलोचोटि टेस्ट राष्ट्र हराउँदाखेरि लिएर हिजो गेम महत्त्वपूर्ण पनि थियो। अब जितको अन्तर अलिक ठुलो देखिए पनि त्यति सजिलो छैन, स्पेसली एसियामा चाहिँ अलिकति कम्पेरिटिभै छ। त्यसै अरू म्याचेसहरू पनि छन्। अब तिनवटा टिम विश्वकपमा पुग्ने भएको भएर अहिले क्रिकेटले जसरी भनौँ न एउटा स्ट्रङ पोजिटिभ मेसेज दिइरहेछ देशभित्र देश बाहिर। हाम्रो महिला टिमले पनि हिजो मलेसियालाई हराउन सफल भयो। अब पुरुष टिमले राम्रो खेलिराख्दाखेरि चाहिँ हामी विश्वस्त छौँ कि क्रिकेट टिमले यही वर्ष नै विश्वकप क्वालिफाई गर्नेछ र क्रिकेट टिमले विश्वकप क्वालिफाई गरेपछि हामी सबैजना एयरपोर्टदेखि नै उहाँलाई भव्य स्वागत गर्नतिर जानेछौँ भनेर हामी कुरिरहेका छौँ।
मैले त्यहाँ केही मन्त्रीज्यूको उपस्थितिमा योजनाको प्रगतिहरू विगतमा पनि आइसकेको छ। यसमा सहरी विकास मन्त्रालयको सचिव मन्त्रीज्यू, सचिवज्यू, नेपाल क्रिकेट सङ्घका सचिवज्यू, सम्पूर्ण मिडियाका साथीहरूलाई यो प्यारापेटतर्फ हामीले 49 करोड 25 लाखको सम्झौता गरेका थियौँ। त्यसमा अब निर्माण व्यवसायले चाहिँ अहिलेसम्म 100% काम भइसक्यो भन्नुभएको छ, तर हामीले चाहिँ अलिक भेरिफाई गर्नमा चाहिँ केही फिनिसिङ टचहरू उहाँबाट दिन बाँकी भएकोले हाम्रो अनुसारले प्रगति 95% भएको छ। प्यारापेटतर्फ के अरे फ्लडलाइटतर्फको चाहिँ 47 करोड 37 लाखको एग्रिमेन्ट भएको थियो। त्यसमा अहिले हेर्दाखेरिको अवस्था फुलपातीको दिन एउटा फ्लडलाइट र आज मात्रै दोस्रो फ्लडलाइटको हाइमास्ट के अरे ठडिएको छ र यसलाई एक हप्ताभित्रमा चाहिँ उहाँहरू चाहिँ अरू उठाउने तयारीमा हुनुहुन्छ। र अहिलेसम्मको प्रगति प्यारापेटतर्फ फ्लडलाइटतर्फको चाहिँ 60% रहेको छ। र यसमा हामीले तयारी गर्दाखेरिको अवस्थामा अहिलेसम्म यो मास्टर प्लान पनि विगत तयार भए पनि सार्वजनिक भइसकेको छैन। मन्त्रीज्यूको उपस्थितिमा, सचिवज्यूहरूको उपस्थितिमा चाहिँ यो पनि सार्वजनिक गर्ने कुरा छ। यसमा चाहिँ हामीले मेजर डिपार्चर अघि मन्त्रीज्यूलाई निवेदन गरे जस्तै अबको जनसमुदायहरू चाहिँ खेलाडीहरू चाहिँ जनसमुदायहरू यताबाट आउनुहुन्छ किर्तिपुरको तल्लो बाटोबाट, र अहिले भइरहेको टियु गेटपट्टिबाट चाहिँ खेलाडी र भिभिआइपी आउने गरी डिपार्चर गरेका छौँ प्लानमा। र त्यो प्लानमा चाहिँ यहाँ यो पूर्वी प्यारापेटको पूर्वपट्टि एउटा पार्किङ रहनेछ, अर्को पश्चिमपट्टि अर्को पार्किङ रहनेछ र पहिलो चरणको काम सकिने क्रममा रहेकोले यसलाई एनपिएलको लागि तयारी हुने गरी।
तयारी गराउने क्रममा छौँ। निर्माण व्यवसायहरू पनि प्रतिबद्ध हुनुहुन्छ र सेकेन्ड फेजको लागि चाहिँ जग्गाको लिज यही 83 वैशाखमा सकिने भएकोले जग्गाको लिजको लागि विगतदेखि प्रोसेस सुरु भएको हो। त्यो प्रोसेस टुङ्गिने बित्तिकै र वातावरणीय परीक्षण कुराहरू हुने बित्तिकै स्रोत सुनिश्चितता दिने क्रममा मन्त्रीज्यूको पहलमा चाहिँ अर्थ मन्त्रालयबाट हुने क्रममा छ भन्ने भन्नुभएको छ। त्यो हुने बित्तिकै हामीले यो सेकेन्ड फेजको लागि गुरु योजना बमोजिमको होल काम भन्दा नि गुरु योजनाको मेजर काम स्टेडियम सकाउने र स्टेडियमसँग चाहिने पूर्वाधारहरू जे हुन्छ त्यो चाहिँ सकाउने गरी हामी चाहिँ सेकेन्ड फेज लगत्तै तयारी गर्ने क्रममा हुन्छौँ। मैले यति राखेँ अहिले।
त्यो भनेको के हो, त्यो सेकेन्ड फेजको आवश्यक पूर्वाधार भनेको चाहिँ?
यसमा जस्तो अब अहिले पिच जुन प्र्याक्टिस पिच रहेको छ त्यो प्र्याक्टिस पिच भएको भागमा पनि सेकेन्ड फेज एक्सटेन्सन हुन्छ, त्यसलाई हामीले सार्नुपर्ने हुन्छ। त्यसै गरिकन अहिले यहाँ क्वार्टरहरू के छ त्यो क्वार्टर सार्नुपर्ने हुन्छ। अहिले यहाँ अब खेलाडीहरू आउँदाखेरिको अवस्था बस्ने सुविधा छैन, डोर्मेट्रीहरू राख्नुपर्ने हुन्छ। ती कुराहरू चाहिँ हामीले र अन्तर्राष्ट्रिय पूर्वाधार सँगसँगै भन्दाखेरिको अवस्थामा स्टेडियममा चाहिने मिडिया हल लगायतका जुन अन्तर्राष्ट्रिय स्तरको लागि चाहिने जे जे पूर्वाधार हुन्छ त्यो स्टेडियमको भागमा चाहिँ आउँछ। मैले मन्त्रीज्यूलाई यो चाहिँ सार्वजनिक गरेर अनि भन्ने हजुर।
यो स्टेडियममा, क्रिकेट स्टेडियममा आएको छु। अब यो पहिलो फेजको काम करिब करिब अन्तिम चरणमा पुगेको छ। अब यो दुईटा काम, एउटा फ्लड लाइटको काम, 6वटा फ्लड लाइट राख्ने काम एक महिनाभित्र उहाँहरूले सकाउने भन्ने चाहिँ प्रतिबद्धता गर्नुभएको छ र यो प्यारापिटको काम अलमोस्ट सकियो भन्ने उहाँहरूको छ। 3-4 दिन, 4-5 दिन, हप्ता दिनमा उहाँहरूले चाहिँ ह्यान्डओभरै गर्छु भन्ने कन्ट्र्याक्टरको चाहिँ भनाइ सुनियो। अब त्यो भइकन एनपिएलको अगाडि यो चाहिँ पहिलो फेजको काम चाहिँ सम्पन्न गरेर करिब 10,000, 10-12 हजार चाहिँ दर्शकलाई अटाउन सक्ने चाहिँ प्यारापिट चाहिँ बनेको छ। यो हाम्रो एउटा यो स्टेडियम चाहिँ हाम्रो राष्ट्रिय महत्त्वको एउटा एकदमै महत्त्वपूर्ण, देशको एउटा महत्त्वपूर्ण स्टेडियम हो। यसलाई चाहिँ सेकेन्ड फेज र थर्ड फेज भनेर पनि चाहिँ यो स्टेडियमको कामहरू जुन पछि टेन्डर प्रक्रियामा लाने भनेर यो डिजाइनहरू सकिसकेको छ। यसलाई एकैचोटि अब सेकेन्ड फेजमा एकैचोटि गर्नुपर्छ भनेर हामीले छलफल गरिरहेछौँ। यो सम्पूर्ण काम सकिँदाखेरि करिब 25 देखि 30 हजार दर्शक अट्न सक्ने र यसलाई चाँडै नै, किनभने नेपालको एउटा एकदमै महत्त्वपूर्ण क्रिकेट खेल को लागि चाहिँ नेपालले जुन अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाएको छ, यो अत्यन्तै महत्त्वपूर्ण छ। यसलाई नेसनल प्रायोरिटीमा राखेर अगाडि बढाउनुपर्छ। यो बजेटको कुरा, बजेट सुनिश्चितताको कुराहरू पनि छन् र यसलाई अगाडि बढाउनलाई अर्थ मन्त्रालयले पनि सहयोग गर्छ नै र यसलाई सरकारले प्राथमिकतामा राखेर अगाडि बढाउनुपर्छ। र सेकेन्ड फेजको पनि हामी चाँडै नै बिडिङ प्रोसेसमा गएर यसलाई छिटोभन्दा छिटो कम्प्लिट गरेर यो एउटा देशको एउटा क्रिकेट स्टेडियमलाई एउटा राष्ट्रिय महत्त्वको चाहिँ यो खेललाई हामीले चाहिँ नेपालभित्र अन्तर्राष्ट्रिय क्रिकेटहरू सञ्चालन गर्न सक्ने स्थितिमा पुर्याउनु एकदमै चाहिँ इम्पोर्टेन्ट महत्त्व छ। अब जुन क्रिकेट सङ्घका पारसी लगायत सचिवज्यूहरू आउनु भएको छ, सबैले यो चाहिँ यो स्टेडियमलाई महत्त्वका साथ हेरिराख्नु भएको छ। सबैलाई यो एनपिएलभन्दा अगाडि गर्नुपर्ने सम्पूर्ण कामहरू सकाउनको लागि पनि म सम्बन्धित सबै हाम्रा कर्मचारी साथीहरू र कन्ट्र्याक्टरको साथीहरूलाई म एकदमै चाहिँ निर्देशन पनि दिन्छु र यसलाई चाहिँ छिटोभन्दा छिटो सकाएर यसलाई ह्यान्डओभर गर्न पनि म आग्रह गर्दछु।
मन्त्रीजी, जस्तो सहरी विकास अन्तर्गत नै उता जर्सिङ पौवामा पनि स्टेडियम बनाउने कुरा थियो, त्यो चाहिँ के हुन्छ? यहाँ चाहिँ अब बनाउँछु नि, अब बनाउने नै भनेर भन्ने गर्दा त्यहाँको फुटबल स्टेडियम बन्ने कुरा चाहिँ?
अब नेपालको यो एउटा पहिलो प्राथमिकतामा यो स्टेडियम छ। अब धेरै हामीले खेलको पूर्वाधारहरू बनाउनु पर्ने छ, अब धेरै आवश्यक छ। यो अरू पनि पूर्वाधारहरूलाई हामीले प्राथमिकता क्रमशः हामीले राखेर अगाडि बढ्नुपर्नेछ। धन्यवाद।
जस्तै योभन्दा अब पुरानो हाम्रो अब नजिर जस्तै बनिरहेको अवस्थामा चाहिँ अघिल्लो सरकारले बनाएका योजनाहरू चाहिँ पछिल्लो सरकारले चाहिँ त्यसमा कन्टिन्यू नगर्ने जस्तो खालको एउटा परम्परा जस्तो हामीले देखिरहेका छौँ। सो यसमा चाहिँ कसरी आश्वस्त पार्नुहुन्छ कि अब यो सेकेन्ड फेज थर्ड फेजका कामहरू पनि हुनेछ भनेर कसरी आश्वस्त?
यो सरकारको कुरा होइन, यो राष्ट्रिय महत्त्वको कुरा हो, नेपालको आवश्यकता हो। नेपाल आम नेपाली जनताको चाहना र युवा खेलाडीहरूको चाहना, यसलाई कुनै पनि सरकार आए पनि यसलाई प्राथमिकतामा दिनुपर्छ। यो प्राथमिकता दिएरै जान्छ, सबै सरकारले प्राथमिकता दिन्छ।
यहाँको कामहरू चाहिँ कस्तो भएको पाउनुभयो? तपाईँ आफै पनि प्राविधिक हुनुहुन्छ, यसो हेर्दाखेरि चाहिँ।
अब मैले सरसर्ती हेरेँ, अब यहाँ केही चाहिँ प्राविधिक कुराहरू भयो, करेक्सन गर्नुपर्ने होला होइन, तर अब अहिले हामीले सरसर्ती हेर्दाखेरि सम्पन्न हुने चरणमा छ। क्वालिटीका विषय केही छ भने टेक्निकल साथीहरूले चेक गर्नुहुन्छ।
अब जस्तो कि यो 10,000 क्यापासिटी अहिले भएको छ, सेकेन्ड फेजको टेन्डर निस्किनै बाँकी छ नि त। तर अब यो अहिले लास्ट इयर पनि चक्रजीहरू नै हुँदाखेरि पनि हामीले समन्वय गर्दा चाहिँ एउटा एनपिएलको बेलाको लागि गर्ने, त्यसपछि सेकेन्ड फेजको काम गर्ने भन्ने कुरा भएको थियो। अब अहिलेलाई पनि एनपिएल सकिसकेपछि फेरि हाम्रो महिला विश्वकप क्वालिफायर पनि छ हजुर। त्यसले गर्दा मैले अस्ति गृहमन्त्रीज्यूलाई पनि भेटेको थिएँ। अनि आइसिसीले चाहिँ अहिले के भनेको छ भने यो एनपिएल महिला विश्वकप क्वालिफायरको लागि चाहिँ एउटा सेक्युरिटी प्रोटोकल हुन्छ नि त्यो मागेको छ। सङ्घबाट पत्रचार एउटा गरेको छौँ, किनभने अब अहिले अब हाम्रो लागि एउटा पोजिटिभ एस्पेक्ट भनेको यही क्रिकेटै छ। अब अहिले विश्वकप क्वालिफायर पनि भइरहेछ। अब टिमले जुन प्रदर्शन गरेर चाहिँ सायद वर्ल्ड कप खेल्नुपर्ने हो होइन, क्वालिफाई हुनुपर्ने। त्यसपछि त्यसको लागि चाहिँ एउटा हामीलाई पनि मेसेज दिने चाहिँ एउटा मौका छ। अब सबै अस्थिरताबिच होइन एउटा प्रतियोगिता आयोजना गरेर
एकदमै इम्पोर्टेन्ट हो नि। अब यो
सेक्युरिटी वाइज हामीले पहिला पनि इभेन्टहरू गरिसकेका हो होइन हजुरको। त्यही भएर अब अलिकति यसलाई चाहिँ अलिक डिटेल प्लान चाहिँ गर्नुपर्छ।
अब सेकेन्ड फेज पनि, अब सेकेन्ड फेज चाहिँ अब टोटल फाइनल गर्ने गरेर एकमुष्ट टेन्डर गर्ने हुन्छ होइन। त्यसको अब त्यो बजेटको लागि स्रोत पनि डिजाइन
त्यो फाइनलमा भन्दाखेरि यो स्टेडियमको स्ट्रक्चर र त्यसको यसरी हुन्छ नि, अरू गर्दा ठुलो कस्ट आउँछ। स्टेडियम होल युज गर्न सकिने होल
त्यो टोटलको चाहिँ फाइनल डिजाइन भइसकेको छ होइन।
भइसकेको छ।
डिजाइन सबै रेडी छ। अब यो फर्स्ट फेज सकियो नि, एक भनौँ न अब 6वटा पोल र यो 10,000 क्यापासिटी। सेकेन्ड फेजमा चाहिँ खास तिनवटा फेजको थियो। अब सेकेन्ड र थर्ड चाहिँ एकैचोटि गर्ने कि भन्ने पनि कुरा भएको छ, एकैचोटि ननिकाल्ने।
सेकेन्ड
अलिकति लेटै आयो नि त योपालि, त्यसले गर्दा पनि कति कामहरू चाहिँ ढिलो देखियो। तर यो चाहिँ संयमन गर्न चाहिँ खासै धेरै समय चाहिँ लाग्दैन।
हजुर, सबै
यो सबै एरिया हो। अब यो त यसरी आउनु त होला
हो पछाडि त यहाँबाट 16 मिटरमा हजुर उता। हजुर, अहिले भइरहेको प्यारापेटबाट 16 मिटर अहिले हामी ठाउँबाट आउनु पऱ्यो। त्यहाँबाट सबै इन्ट्री थियो, पब्लिकको पनि, मिडियाको पनि, भिभिआइपीहरू पनि। त्यो हुँदाखेरि अवस्थामा टियुमा साह्रै नै टियुको पदाधिकारीहरू पनि आउन भ्याउनु भएन। त्यो भएको कारणले गर्दा अहिले अब यो टियुको गेटपट्टिबाट प्लेयर र भिआइपी मात्र आउने, अनि पब्लिक चाहिँ यताबाट आउने भनेर त्यो चाहिँ मेजर डिपार्चर हामीले सुरु गरेको छौँ।
भिड बढी भयो यताबाट।
जानु पऱ्यो।
अहिले यतापट्टि जुन कीर्तिपुरको तल्लो बाटो छ नि, त्यो तल्लो बाटो माथि आएर अनि यो राउन्ड पनि अहिले टेम्पोररी ग्राभल गरेर पार्किङ एउटा ब्लक चाहिँ हाम्रो प्लानमा यो ठाउँमा छ, एउटा ब्लक यो ठाउँमा छ पार्किङ अहिलेलाई त्यो फोर विलरको लागि।
पार्किङ कहाँ हो? पार्किङ
यो यस्तो हजुर, यो होइन, यो यसरी भयो। यो चाहिँ पछि मास्टर प्लानमा भएको चाहिँ यो यहाँनिर पार्किङ बन्छ।
ए
यो चाहिँ फुल पार्किङको 3-4 लेयरमा हुन्छ।
अनि अर्को पार्किङ यहाँ पनि छ, यो बाहिर पनि छ।
अनि अर्को अनि यतापट्टि यो पनि पार्किङ हो।
यसमा चाहिँ मेजर पार्किङको हामीले चाहिँ पब्लिक पार्किङ हुन्छ नि, यो के अरे यो बागमतीको ब्याङ्कमा यहाँ हामीले प्लान चाहिँ जग्गा छुट्याएका छौँ।
बागमती किनारतिर उतै गर्नुपर्छ पब्लिक पार्किङ चाहिँ, सबै यहाँ भित्र त सम्भावनै छैन सबै।
त्यो जग्गा चाहिँ के त्यो अब युनिभर्सिटीसँग कुरा गरेर त्यो जग्गा चाहिँ अलिक व्यवस्थापन गर्नुपर्ने हुन्छ।
यो बस्ने छ नि, यसमा बस्ने त भइहाल्यो कि। यो साइड साइडमा पनि त अब त्यो एनपिएल हुँदा त त्यहाँ अट्दैन होइन।
हजुर,
अब अहिले अट्दैन।
त्यो पनि ग्रेडिङहरू मिलाउनु पर्ने होला।
होइन, अब के हुन्छ होइन, एरेन्जमेन्ट चाहिँ यो सिटभन्दा बाहिर अरू पनि के हुन्छ?
त्यसमा अब तर अब अहिले पनि हामी टेम्पोररी गर्छौँ अहिले।
ए यसो छ हजुर, अहिले हामीले प्लान गरेर चाहिँ के हो भने यो अलिकति यसलाई अब पानी कम भयो, यसलाई सम्झाउँछौँ। अहिले एक हिसाबको फेन्सिङ अनि यहाँ चाहिँ अब यो एन्ट्रेन्सको लागि हामी यहाँ छुट्टै फेन्सिङ गरेर यसलाई बार होइन छेकिसकेपछि जस्तो यहाँ आउने एन्ट्रेन्स यहाँ आउँछ, उतापट्टिको मान्छे यता बार गरिदियो भने उताबाट आउनुहुन्छ। पहिला चाहिँ एउटा मात्र गेट थियो नि त, अब एउटा यहाँ मेन गेट भयो, अर्को दुई गेट भयो, अर्को तिनवटा गेट हो। सो त्यसले गर्दा अब एक्सेस पोइन्ट चाहिँ धेरै भएको छ। अहिलेको लागि चाहिँ यसलाई समाइदिन्छौँ, समाइसकेपछि यसलाई फेन्सिङ गरेर चाहिँ खालि प्रोटेक्ट गर्छौँ। बाँकी ठाउँमा पार्किङ हुन्छ। खालि सेक्युरिटी प्रोटोकलको लागि चाहिँ के भन्छ, त्यो फेन्सिङ जति पनि एरिया हुन्छ नि त्यसको वरिपरि चाहिँ हामीले सेक्युरिटी मेन्टेन गर्नु पऱ्यो। जुन यो अहिले जस्ता देखाएको छौँ नि हामीले, जस्ताको चाहिँ फुल कम्प्लिसन छ, तर त्यो जस्ता त्यहाँसम्म भयो अब सबै जग्गा ग्राउन्ड अन्तर्गतकै परेको छ। अहिलेको लागि यो चाहिँ ओपन फिल्ड हो, पहिलेदेखि नै ओपनै हुन्छ। तर जस्तो ऊ त्यहाँ त्यो एरियाबाट चाहिँ हामी फेन्सिङ गरेर चाहिँ समिसकेपछि यसलाई इन र आउटको एउटा त्यो बाउन्ड्री चाहिँ क्रिएट गर्छौँ।
तर यहाँ यतातिर बस्ने भन्ने हुँदैन।
यहाँ कोही पनि बस्दैन हजुर अहिले।
होइन, यो सिट बाहेक यता जुन बिचको पार्टमा बस्छ बस्दैन।
हजुर, यो सबै जस्तो पहिला पनि हाम्रो हजुरको फेन्स वाल थियो नि त, वाल थियो, फेन्सिङ थियो होइन। अब अहिले यो प्रोटेक्ट भएपछि यहाँबाट मान्छे त्यहाँभित्र छिर्न भनेपछि यहाँबाट हामीले बाहिरको जुन यो जहाँ जहाँ प्यारापिट छ नि त्योभन्दा बाहिर चाहिँ 7 फिट जतिको पोल राखेर त्यहाँ काँडा पार गरेर फेन्सिङ गर्छ। जसले गर्दा टिकट काट्नेहरूलाई एक्सेस गरेर इन आउट गर्ने एउटा प्रोभिजन बनाएको छ। त्यो फेन्सिङ चाहिँ गर्नुपर्छ हामीले।
भनेपछि तपाईँले 10,000 सिट भन्दा बाहेक अरू मान्छे एन्ट्री हुँदैन।
यति हो। अब यता सबै यो 10,000 भयो, यो र यो गरेर अर्को हामी आफैले बनाएको जुन संरचना छ,
ए भनेपछि 10,000 भने त्यति हो।
पुरानो पुरानो ग्राउन्ड हुन्छ,
सो टोटलमा 12 देखि 13,000 जति हुन्छ। त्यहाँ पनि 1000, 2000, 3000 सबैजना वरिपरि गरेर हट्छ। टोटल अहिले चाहिँ 12 देखि 13,000 क्यापासिटी हुने हो।
अन्त बस्ने चाहिँ प्रोभिजन हुँदैन।
छैन, यति नै हो सर।
पोहोर पनि 16,000को रूपमा भएको थियो, त्यो ग्राउन्डमा थियो।
त्यो 14, 13-14 हजार हो।
यो जुन छ नि प्यारापेट बनाउनु, यो तल अब अर्को उठाउनलाई फेरि अर्को उठाउनु
हजुर हजुर।
त्यहाँ हामीले यतापट्टि त अब ग्राउन्डै भएको कारणले गर्दा यतापट्टि खासै केही प्रब्लम छैन।
बाहिरबाट
यतापट्टि स्लोप ग्राउन्ड भएको कारणले त्यहाँ हामीले प्रोटेक्सन प्लान राखेको छौँ।
त्यहाँबाट अर्को उठाउने हो, तलैबाट उठाउने हो।
त्यो प्रोटेक्सन बाटोबाट हामीले तल
तलैबाट
खालि यो एक दुईवटा रुख चाहिँ एकदम संवेदनशीलै छ हजुर, किनभने त्यो जरा निस्किएको छ यहाँ पछाडि होइन। यसलाई अलिकति यो चाहिँ फेरि रिस्की नै छ कि अरू त के हो भन्दा गेमको बेला मान्छे चढ्छन्।
अहिले जोखिममा परेको चाहिँ काट्यौँ। अनि यसमा इआइए हामीले प्रोसेसमै छ। त्यो इआइएको लागि पनि हामीले युवा मन्त्रालयलाई अनुरोध गरेका छौँ। युवाबाट उहाँहरूकोमा जानलाई त्यो पनि अहिले खेलकुद परिषदमा गइसकेको छैन के अरे होइन।
होइन, यो यस्तो भयो, यो अहिले एक त यो बनाउँदाखेरि जुन यो जग कमजोर भएको छ नि त रुखको, अनि गेम भएको बेला हजुरको पोहोर साल त उहाँको रुखसम्म मान्छे बसेको थियो। रुख भन्न साथ त्यहाँ बसेर फोटो आउँछ भनेर मान्छे चढ्छन्। अब झन् अहिले त कमजोर छ यो, त्यही भएर यो दुई चारवटा रुखलाई चाहिँ अलिकति व्यवस्थित गर्नु भयो। यताको पनि उता
त्यसलाई चाहिँ स्वीकृति दिएर काटिहाल्नु नि,
त्यो
यसो हजुर, यो
यही नै गर्नुपर्छ।
इआइए पनि सुरु भइसक्यो।
नभइकन दिँदैन, मनले स्वीकृति दिँदैन।
अब
अब त्यो कानुनी
यो चाहिँ पब्लिक सेफ्टी र सेक्युरिटीमै पऱ्यो है यो एकदम अलिकति यसमा चाहिँ
जोखिममा भएको चाहिँ उहाँहरूलाई भन्ने बित्तिकै काटिदिनु भएको छ।
एउटा चाहिँ उहाँहरूले काटिदिनु भयो, पछि थपियो होइन।
पाँचवटा गाडी जोखिममा
यो पनि होइन, यो पनि जोखिम छ भनेर
सबै त परेन, यो अलिकति संवेदनशील ठाउँहरूको चाहिँ यसको त जुनै पनि बेला खस्ला जस्तो यो
ल
हुन्छ नि, पोल राखेर जाली राखेर गऱ्यो। त्यो भएपछि इन आउट एक्सेसिबिलिटी त्यहीँबाट कन्ट्रोल गर्छौँ हामी। यति एरिया अहिले हामीलाई यो एरियालाई चाहिने यति एरिया मोर देन इनफ हो। उतापट्टि जुन प्याराफिट छ नि त्यो प्याराफिटको 8 देखि 10 फिट पछाडि छोडेर त्यहाँ 7 फिटको पोल राखेर त्यो फेन्सिङ गर्न सर we are ready. त्यसपछि
यहाँबाट इन गर्ने हो।
हजुर यहाँबाट यो इस्ट प्यारापेटको चाहिँ यहाँबाट हिँड्छ। अहिलेको लागि ओपनबाट एन्ट्री भयो। पछि जुन हाम्रो यतापट्टिको पार्ट आउँछ नि, त्यो पार्ट आउँदाखेरि त्यो यहाँ बेसबाट जाने
1 2 6 एनपिएल
के हो
वरिपरि चाहिँ यो वाल
यो एक भयो, यसैको यो फेरि यो आउँछ, यो अर्को चाहिँ माथिसम्म जाने गरी सिटिङ एरेन्जमेन्ट त यहाँ फेरि आउँछ, यो यसैको प्यारलल भएर बाहिर आउँछ, माथिसम्म जान्छ।
ए ए यहाँ पनि ए
सेकेन्ड यो उयोमा
यो कहिले सिद्धिने हो यो?
रो भनौँ।
यो चाहिँ अब सकिसक्नु पर्ने हो। अहिले अब हाम्रो फर्स्ट सकिनु पर्ने 10,000को हो।
कहिले फर्स्ट फेज अब अब सेकेन्ड फेजको लागि फेरि कति
अब यता लाग्छ।
यो चाहिँ यो तिनवटा छ नि हजुर।
यो 4 नम्बर पोल भयो। अब हामी यता लाग्छौँ। यो 4 नम्बर पोल भयो। 4 नम्बर पोल सबै टप लेभल चाहिँ हाइट छ बेस लेभलबाट। ग्राउन्डको जियोग्राफीले गर्दा यो चाहिँ तिनवटा 45 मिटर भयो, उतापट्टिको तिनवटा चाहिँ 10 मिटर।
यो अहिले यस्तो हो, यो लेभलभन्दा तल्लो लेभलको सिटिङ एरेन्जमेन्टहरू भयो। अब सेकेन्ड फेजमा चाहिँ योभन्दा माथिको जस्तो भनौँ न, यो अब यहाँ छ, योभन्दा माथिको आउँछ, यो माथिको कभरसम्म, अनि यो पुरै आउँछ, अनि यो बिल्डिङ, यो बिल्डिङ, अनि यसमा बाँकी भएको पोर्सनको चाहिँ यो सबै माथि आउँछ। अब यो सबै गर्दाखेरि यहाँसम्म मात्र होइन, यो माथिसम्म हुन्छ।
यो अहिले चाहिँ यहाँसम्म मात्र
यो सबै गर्दाखेरि यो पुरै एरेन्जमेन्ट चाहिँ 25 फुटको 4 चाहिँ क्यापासिटी चाहिँ यो कम्प्लिट हुन्छ।
हजुर।
यो चाहिँ पार्किङहरू हो, यो पार्किङहरू अरू एकाडेमीहरू भन्ने छैन।
त्यो जग्गा कति कति
पहिला यो भाग युज भएको मात्रै चाहिँ एउटा 98 रोप्ने थियो, तर अहिले त अब त्यो सबै गर्दाखेरिको अवस्थामा 200 250 रोप्ने आएको छ अहिले। यसमा चाहिँ टोटल मास्टर प्लान चाहिँ 250 रोप्नेको हो। यसमा चाहिँ जुन अहिले भइरहेको यतापट्टिको अहिले जुन त्यो रातो देखिन्छ नि, त्यो अहिले प्र्याक्टिस पिच हो, त्यो प्र्याक्टिस पिच अहिले भइरहेको। अब एकछिन गर्दाखेरि चाहिँ सार्नुपर्ने हुन्छ, त्यो प्र्याक्टिस पिच सार्ने लगायतका अब जति पनि बनाउँदाखेरिको अवस्था त्यो तल लानु भयो, त्यो सबै एरिया गर्दाखेरिको अवस्थामा चाहिँ 300 रोप्ने हाराहारीमा आउँछ।
यो यसो जग्गा समितिको चाहिँ कस्तो रहेछ भने यो टियुको हो यो, होइन? अनि यो टियुले क्यानलाई लिजिङ गरे रहेछ, है, क्यानलाई होइन लिज गरेको, क्यानलाई लिज गरेको छ।
क्यान
त्यो लिज अवधि अहिले सकिन लाग्छ, अब हजुर सकिन लाग्छ, अब वैशाखसम्म सकिन्छ।
त्यो चाहिँ यही आउने वैशाखमा हो, त्यो 83को वैशाख
अब हामीले अर्को फेज गर्नुभन्दा पहिला चाहिँ त्यो लिज चाहिँ रिन्युअल गरेर टियुले लङ टर्म लिज गर्नु पऱ्यो। कम्तीमा चाहिँ त्यो सरकारको लगानी हो भने त्यो लङ टर्म लिज हुनु पऱ्यो भन्ने कुरा त उहाँहरू एग्री गर्नुभएको छ।
त्यो लिजको लागि।
अब यो कति दिनमा सकिन्छ?
अब यसको लागि चाहिँ अब अहिले ढिलोमा उहाँहरूले चाहिँ अब यो 17 नोभेम्बरमा जुन एनपिएल हुँदैछ त्यो नोभेम्बरभन्दा अगाडि हामी दिन्छौँ भन्नुभएको छ।
छवटा।
फ्लडलाइटतर्फ प्यारापेटतर्फ फिनिसिङको काम मात्र बाँकी हो। प्यारापेटतर्फको मेजर काम सकिसकेको छ, उहाँले फिनिसिङ गरेर दिनुभयो भने त्यहाँ सकिहाल्छ।
खोइ कन्ट्र्याक्टर को हुनुहुन्छ?
सरोजी
खै
बिजी सर। प्यारापेटपट्टिबाट चाहिँ म
अब उहाँहरू प्यारापेटपट्टि
काम सकिसक्यो हजुर,
बिजी यहाँ चाहिँ तपाईँको तिनवटा जेबी हो, बिक्री केसिडेसी बिजी, यो चाहिँ तपाईँको बिजी कम
कुन कम्पनी हो? ए यो सबै अलमोस्ट कम्प्लिट भयो।
सबै कम्प्लिट तपाईँको
कम्प्लिटै छ। अब यो सकिसक्यो,
कति दिनमा ह्यान्डओभर गर्नुहुन्छ?
फिनिसिङमा मात्रै। हाम्रो हिसाबमा तपाईँको अब 4-5 दिनमै बाटो ट्र्याकमा अलिकति हिसाबमा।
सक्यो। अनि खोइ फ्लड लाइट खोइ
फ्लडलाइटको उहाँ हुनुहुन्छ,
फ्लड लाइट होला अब
तपाईँ हो? कुन कम्पनी हो?
हामी बिसन ईश्वरी जेबी, बिसन ईश्वरी जेबी,
ए तपाईँको नाम?
सरोज दाहाल।
ए अब कति दिन लाग्छ भन्नु?
अब मोटामोटी हामीले गर्दाखेरि अब एक महिनामा चाहिँ हाम्रो सबै सकिन्छ। त्यसो अर्को 15 दिन चाहिँ हाम्रो कमिसनिङ गर्न टाइम लाग्छ भने चाहिँ त्यही
1.5 महिना।
अझ 1.5 महिना लाग्छ
तर यसलाई एनपिएललाई रेडी गर्ने हिसाबले त्यो क्र्यास गर्नुपर्ने हुन्छ।
नोभेम्बर,
त्यसलाई गर्दाखेरि चाहिँ त्यो इरेक्सन कम गर्दा चाहिँ हामीलाई कमिसनिङमा चाहिँ हामी नाइटमा काम गर्नुपर्ने हुन्छ।
तपाईँ नोभेम्बर 17मा त जसरी पनि भ्याउनु पऱ्यो नि त।
होइन? अनि यो त तपाईँले अब इलेक्सन त एक एक दिनमा चाहिँ भ्याउनुहुन्छ होइन?
हजुर हजुर,
अनि यो त कमिसनिङमा केमा लाग्छ टाइम?
त्यो इन्डिभिजुअल टेस्ट गर्ने छ। त्यसो त्यो हामी एनपिएलभन्दा अगाडि चाहिँ कम्प्लिट हुन्छ।
त्यो त प्यारलली गर्नु पऱ्यो नि। एनपिएल अगाडि जसरी पनि सिध्याउनु पऱ्यो
एनपिएल अगाडि त सक्नै पऱ्यो, जसरी नै सक्नु पऱ्यो। अब उहाँले सक्नुपर्ने धेरै पहिला हो
होइन? अनि 1.5 महिना पनि छैन नि तपाईँको। 1.5 महिना, एक महिना जान्छ होइन?
त्यहाँ देखिनु भएको तलबाट
आज 9 तारिक भयो, 17 भनेपछि 1 महिना 8-9 दिन बाँकी छ। तपाईँले 1 महिनाभित्र चाहिँ टेस्टिङ चाहिँ सिधाइसक्नु पर्छ।
हुन्छ सर,
त्यो राति दिउँसो सबै काम गर्नु पर्यो। इक्विपमेन्ट आइसक्यो, सामानहरू आइसक्यो?
आइसक्यो सर। एउटा डिएमएक्स कन्ट्रोल डिएमएक्स आउनु बाँकी छ, अरू सबै आइसक्यो।
कहाँ छ डिएमएस? डिएमएस भनेको के हो?
त्यसको कन्ट्रोल गर्ने
यो अहिलेको जुन लाइटहरू हुन्छ नि त्यो सबै लाइटलाई कन्ट्रोल गर्ने सिस्टम
ए कन्ट्रोल।
अरू सबै आइसक्यो सर।
त्यो कहाँ छ अहिले?
त्यो उताबाट डिस्प्याचको लागि प्रोसेस छ सर। त्यो त एयर भएको छैन सर, त्यो त एयरलिफ्टबाट धेरै टाइम लाग्दैन सर।
डिस्प्याचै भएको छैन।
यत्रो डिभाइस हुन्छ सर, धेरै
ए ल त्यो छिटो ल्याउनुहोस्। अरू यहाँ सिभिल पार्ट सक्यो, इरेक्सन मात्रै बाँकी हो।
सिउल त सक्यो सर, इरेक्सन मात्रै।
इरेक्सन र इन्स्टलेसन होला होइन?
हजुर हजुर हजुर, लाइट नै आइसकेको छ, कस्टमर छ, एक लट आइसकेको छ।
लाइट कस्टममा किन ढिलो भयो?
140 लाइट उहाँहरूले ल्याइसक्नु भएको छ।
कस्टममा किन ढिलो भयो?
यही कस्टमर आएर बसेको छ सर, पेपर आउँदै बाँकी छ।
कस्टममा केही गरेर ढिलो भयो भने भन्नु होला।
हस् हस्,
तपाईँ
पारसजी
ए ओहो,
अब ए उहाँहरूको अब।
एनपिएलका 17
1 बजे 17 नोभेम्बर
नोभेम्बर। ल 17 नोभेम्बरमा यो सबै सकिनु पऱ्यो होइन?
पऱ्यो। अब एकदम तपाईँले
लाइट चाहिँ यति
पुरा भइ नै रहेको छ।
सेड्युल बनाएर है त्योभन्दा पहिला सक्ने गरी गर्नु पऱ्यो।
लाइट भयो भने राति पनि चल्छ, बेलुका
अब सबै पोल आउनु पऱ्यो,
छवटै भयो भने चल्छ।
अब जडान हुनु पऱ्यो। अब।
हुन्छ।
नभए त तपाईँलाई फेरि यत्रो चाहिँ टाइममा सकिनु पऱ्यो नि।